So hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै अनि एकदमै आरामै छु। सबैजनालाई नमस्कार। हिजोबाट चाहिँ हाम्रो सेकेन्ड सिफ्टको इक्जाम पनि सकिएको छ र इक्जाममा जति पनि साथीहरूले राम्रो गर्नुभयो, रिजल्ट राम्रै आउला, सक्सेस हुम्ला जस्तो फिल भएको छ, हजुरहरूलाई कङ्ग्रेचुलेसन। यदि इक्जाम बिग्रिएको छ, इक्जाम नराम्रो भएको छ, मनमा खुल्दुली भएको छ भने नि खुल्दुली हुनुपर्ने कुनै जरुरतै छैन हैन। लाइफमा भनेको जे चिजमा होस्, त्यो कोरियन ल्याङ्ग्वेजदेखि लिएर होस्, जुनसुकै चिजमा होस् हैन, सक्सेस या अनसक्सेस त हुन्छ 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 नै के। यदि हामीले केही पनि काम गऱ्यौँ भने त्यहाँ दुईटा कुरा जहिले पनि फिक्स हुन्छ, कि त त्यो काम सक्सेस भएरै छाड्छ, कि त त्यो काम अनसक्सेस हुन्छ हुन्छ। यदि त्यो दुईटा नहोस् भन्नको लागि त हामीले कि त काम गर्नै भएन। सो हजुरहरूले कोरियन ल्याङ्ग्वेज चाहिँ पढ्नुभयो, म कमेन्टमा हेर्छु धेरैजनाले सक्सेसको मात्र कति भिडियो बनाएको, अनसक्सेसमा नि बोल्ने कोही त हुनुपर्ने नि हो भन्नुहुन्छ होइन। अनसक्सेसमा धेरैजना साथीहरूलाई डर हुन्छ के, किनकि अनसक्सेस त्यो व्यक्तिलाई डर हुँदैन जतिखेर ऊ अनसक्सेस हुन्छ। कस्तो मान्छेलाई अनसक्सेसमा डर लाग्दैन, ऊ चिन्तित हुँदैन भने जो एकदम मेहनत गर्छ होइन, सङ्घर्ष त गर्छ र पनि अनसक्सेस हुन्छ भने चाहिँ ऊ हाँसी हाँसी झन् उसलाई चाहिँ एक भल्ड्याङ ऊ अनसक्सेस भयो भने 100 भल्ड्याङ ऊ सक्सेस भएर थाहा पाउँछ के, किनकि उसले थाहा पाइसकेको हुन्छ कि के कारणले म अनसक्सेस भएँ होइन। मेहनत गर्दा नि अनसक्सेस हुँदा उसलाई झनै बढी मोटिभेट मिल्छ के। सो त्यसकारण चाहिँ अनसक्सेस हुने साथीहरू पनि मेहनत गर्दा गर्दै अनसक्सेस हुनुभयो भने अझै पनि म भन्छु हजुरहरू ढुक्क हुनुहोस्, मेहनत गर्ने साथीले त कोरियन ल्याङ्ग्वेज छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। यो 100% मलाई थाहा भएकै कुरा हो। अनि सो कटलाइनको बारेमा चाहिँ म के भन्न चाहन्छु भने धेरैजना साथीहरूले चाहिँ कटलाइन कति होला, कटलाइनको बारेमा भिडियो बनाउनु न भन्नुहुन्छ होइन। कटलाइनको बारेमा चाहिँ म के भन्छु भने मेरो एउटै क्वेसन छ, एउटै एन्सर छ, कटलाइन हजुर जस्तो हुनुहुन्छ म पनि त्यस्तै हो। हजुरलाई कटलाइनको बारेमा खुल्दुली भएको होला, मलाई पनि खुल्दुली छ, तर हजुरलाई जतिको खुल्दुली चाहिँ मलाई अवश्य छैन, त्योभन्दा कम खुल्दुली चाहिँ छ। किनकि कटलाइन भनेको रिजल्ट नआउन्जेलसम्म त्यो रिजल्टमा सक्सेस अनसक्सेस भन्ने कसैलाई थाहै हुँदैन के। अब होला हाम्रो विचारमा, तपाईँको विचारमा, मेरो विचारमा ढुक्क यति त छ कि कटलाइन 38 त 100% हुन्छ हुन्छ, 37 चाहिँ अलिअलि लरबर लरबर होला कि भन्ने हाम्रो विचारमा त त्यो चलिरहेछ होइन। तपाईँले नि 38 हान्नु भएको छ भने कहिले एकदम नाची नाची हिँड्नुहुन्छ होला, ए 38मा नि तानेन भने त को जान्छ हो कोरिया, थ्याट यत्रो 38 ल्याउनु भनेको त धेरै सङ्घर्ष गर्नु हो भन्ने मनमा फिल होला। फेरि कहिले काहीँ दायाँ बायाँ कुरा गर्नेहरू हुन्छन् नि त, यसपालि त यत्रो छ, 40 होला 39 होला भन्दा ओहो न हो कि हो कि जस्तो नि लाग्छ क्या आफूलाई। तर त्यो सोच्नु पर्ने छैन। मेरो विचारमा नि लगभग 37 ल्याउने साथीहरूलाई चाहिँ हल्का ढुकचुकै होला होइन। 38 त 100% हो, 36 37 त्योभन्दा कम नै हुनसक्छ है कटलाइन। यो चाहिँ हामीले जस्ट गेस मात्र गर्ने हो, हजुरको गेस्टमा चाहिँ कति होला होइन, गेस्ट गर्न सक्नुहुन्छ। सो मलाई पनि त्यही हो, अब गेस्ट गर्ने कुरा हो होइन, ठ्याक्कै मिलोस् भन्ने होइन। यो भनेको हामीले एउटा कोरियन ल्याङ्ग्वेज पढेको स्टुडेन्ट भएर हामीले गतगाताको प्रयोग गर्ने हो के होइन। जहाँसम्म लाग्छ मलाई पनि त्यही 37 38 चाहिँ होला कि भन्ने लागेको छ, हजुरलाई चाहिँ कति होला जस्तो लागेको छ, सो कमेन्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, अब रिजल्ट नआए पनि होइन, आउनु नआउनु अब केही दिनमा त रिजल्ट आइहाल्छ। सो रिजल्टमा सक्सेस भएपछि चाहिँ स्किल टेस्टको लागि एकदम तयार गर्नुपर्ने हुन्छ हजुरले होइन। सो स्किल टेस्ट त्यस्तो गाह्रो भन्ने नि हुँदैन, तर बाइचान्स प्र्याक्टिस गर्नु भएन भने चाहिँ स्किल टेस्ट पनि अलिकति खुस्किने चान्स हुन्छ। सो हामी स्किल टेस्टको तयारी नै गर्नेछौँ। स्किल टेस्टको भिडियोहरू पनि मैले योभन्दा अगाडि नै हालेको छु, सो योभन्दा पछि पनि हाल्नेछु। सो लड्दै पढ्दै होइन यहाँसम्म आइयो। कङ्ग्रेचुलेसन हजुरलाई होइन। जति पनि मैले कमेन्ट हेरेँ होइन, धेरै साथीहरूले हजुरको भिडियोले धेरै सहयोग गर्यो भन्नुभयो होइन। सो हजुरलाई पनि मलाई सपोर्ट गर्नुभयो, यसमा पनि हजुरलाई धेरै धेरै धन्यवाद। सो अब यहाँ मात्र आएर सपोर्ट गरेर फेरि जानु चाहिँ नहोला। हाम्रो च्यानलमा सधैँ हजुर हामी एक आपसमा साथ सपोर्ट दिने नै छौँ होइन, साथ सपोर्ट गर्ने नै छौँ। अब पहिला हेरिहालेँ तेरो भिडियो, अब के काम र मलाई भन्ने विचार चाहिँ नराख्नु होला। सो होइन, मान्छे हो, धेरै काम लाग्छ भन्दै यदि नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा भर्खर आउनुभएको छ भने चाहिँ च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब हजुरलाई जे इच्छा गर्न लाग्छ गरिदिनु होला। अनि त्यसपछि अर्को कुरा चाहिँ हजुर, अब चाहिँ अनसक्सेस हुने साथीहरूलाई चाहिँ के भन्छु भने होइन, धेरै साथीहरूलाई त अब 36 38 ल्याउने साथीहरूलाई, बरु 38, 39, 40 ल्याउने साथीहरूलाई त्यति पीडा हुँदैन के, जति 35 36 ल्याउने साथीहरूलाई होइन अहिल्यैदेखि खुल्दुल हुन्छ के, कटलाइन प्रभु, कटलाइन प्रभु। भाग्यमा छ भने त पर्न नि सक्छ होइन, छैन भने त्यो भन्नै सकिन्न, म चाहिँ ठेट भन्दिनँ होइन यसमा चाहिँ। सो त्यही हो होइन, जति भए पनि हजुरको मेहनत चाहिँ काम लाग्यो भने नि एकदमै रमाउनुहोस् होइन। अब उहाँ गएर नि हामी के विचार राखेर जाने हो भने ठिक छ, नाम निस्क्यो भने हाँसी हाँसी गर, गधा जसरी काम गर्ने होइन, गधै जसरी काम गर्ने हो हामी। धेरै मेरो नि दाइ दिदीहरू जानुभएको छ होइन, अब उहाँहरूले त्यही भन्नुहुन्छ, यहाँ तिमीहरू अहिले त्यहाँ भिडियो बनाउँदै यताउता इस्यु भन, एप्रुभ भन भन्छौ नि, यहाँ आएपछि थुक्क 6-7 महिनापछि इस्यु भएको भए कति मजा हुन्थ्यो भन्ने सोच्छौ क्या। यहाँ त तेल त्यहाँ बसी बसी खाएको चाहिँ तेल निस्किन्छ भन्नुहुन्छ के। सो हो, त्यो अनुभवमा आएको कुरा। अब हामीलाई पनि पहिला त्यस्तै लाग्थ्यो, र के लाग्थ्यो भने आफूले नभोगेसम्म पत्तै हुँदैन क्या। अब जस्तै आफूले नभोगेसम्म अब कहिले इक्जाम होला, कहिले फर्म खुल्ला भन्ने लाग्थ्यो। फर्म खुल्यो, ओहो फर्म यति चाँडै नखुलेको भए हुन्थ्यो, इक्जाम चाँडै हुने भयो भन्ने लाग्छ। फेरि इक्जाम हुन्छ, ओहो इक्जाममा त नाम निस्क्यो, अब स्किल टेस्ट कस्तो होला भन्ने लाग्छ। फेरि स्किल टेस्ट, त्यसपछि फेरि हेट यो झ्यामझुम कुरा नसोच्ने। सो त्यही हो, हजुरहरू एकदम ढुक्क रहनुहोस्, आनन्दित हुनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, हामीलाई साथ सपोर्ट गर्नुहोस्। आगामी भिडियोहरूमा हामी भेट्नेछौँ। सक्सेस भए पनि अनसक्सेस भए पनि यो सबै एउटा जिन्दगीको खेल हो भनेर ढुक्क भएर आनन्दित भएर जाने हो क्या। गुल्टे के हो, हाँसिदिने हो होइन, बाल हाँसिदिने हो क्या मस्त। फेरि मेहनत नगरी गुल्ट्यो भने त हान्ने हो आफूलाई च्याम्का च्याम टक्क। मेहनत पुगेन चाहिँ तेरो, हेर गुल्टिस भन्ने हो। टक्क मेहनत गरेर नि गुल्ट्यो भने चाहिँ तेरो सान हेर, मेहनत गर्दा गर्दै नि गुल्ट्यो भन्ने हो के होइन। अब मेहनत गर्दा गर्दै गुल्ट्यो भने झन् रमाइदिने हो, झन् खुसी हुने हो बाल। दुःख भएर पाउँछ चाहिँ के के होइन, पीडा भएर पाउँछ चाहिँ के। यति साह्रो इमोसनलमा के भन्छ, अङ्ग्रेजी चाहिँ भनेको मलाई एकदमै लोयर अङ्ग्रेजी शब्द, कोरियन ल्याङ्ग्वेज त मैले कसरी सिकेँ भन्न चाहिँ मिलेन। सो कोरियन ल्याङ्ग्वेजमा जे चिजमा धेरै मेहनत गरेँ त्यो चिजमा नतिजा राम्रै आउने हो। सो त्यही हो, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, जे भए पनि आनन्दित रहनुहोस्।